कुनै बेला गरिब अनि खाद्यान्नको अभाव भएका ठाउँमा मात्र सिस्नो खान्छन् भन्ने सोच थियो। सिस्नो भन्न साथ पछाडि गाउँघरका कान्लामा पाइने निकै सस्तो अनि कम महत्व भएको घाँस सम्झिन्थ्यो। तर पछिल्लो समयमा सिस्नोको महत्व र माग बढ्दै गएको देखिन्छ। सिस्नोलाई अङ्ग्रेजीमा स्टिङ्गिङ नेटल पनि भनिन्छ। यो उर्टिकेसी परिवारमा पर्ने फुस्रो हरियो पात भएको झुसे बिरुवा हो। 1 देखि 1.5 मिटर अग्लो यस बिरुवाको पात लगायत डाँठमा सासाना सोता बिझाउने र पोल्ने झुस हुन्छन्। यसलाई छुने बित्तिकै यसमा रहेको फर्मिक अम्लले पोल्ने र हिस्टामाइन तत्त्वले छालामा सुजन गराउने गर्छ। तर पानीमा उमालेपछि ती तत्त्व हराएर जान्छन्। सिस्नोमा पाइने विभिन्न flavonoids, carotenoid, vitamin A, C जस्ता तत्त्वहरूले शरीरको रोग प्रतिरक्षा प्रणाली मजबुत गराउँछ। विज्ञहरूको अनुसार सिस्नोले शरीरको रोग प्रतिरोधात्मक प्रणालीमा हुने तत्त्व सेलको वृद्धि गर्छ र विभिन्न रोगसँग लड्ने क्षमताको विकास गर्छ। सिस्नोमा पाइने बोरन बी तत्त्वले हाडहरूमा रिबको मात्रालाई सन्तुलित गरेर राख्छ। सिस्नोमा क्याल्सियम, म्याग्नेसियम र आइरन पाइने हुँदा यसले हाड जोर्नीको समस्या, अस्टियोपोरोसिस रोग, घुँडा दुख्ने र ढाड दुख्ने समस्याहरूबाट मुक्ति दिलाउँछ। रक्तनली सङ्कुचित गराएर रक्तस्राव बन्द गर्ने क्षमताले गर्दा महिनावारीको बेलामा धेरै रगत बग्न रोक्छ र पेट दुख्ने समस्या कम गर्छ। यसको सेवनले गर्दा अङ्ग सुक्ने र अन्य स्त्री रोगबाट पनि मुक्ति पाइन्छ। सिस्नोलाई यतिकै छुँदा पोल्ने भए तापनि यसको चिया अथवा तरकारी सेवनले छालाका विभिन्न रोग र एलर्जीबाट बचाउँछ। यसमा एन्टी माइक्रोबियल र एन्टी इन्फ्लेमेटरी गुण भएकाले गर्दा यो एक्जिमा, डन्डीफोर र अनुहारको दाग धब्बाको लागि पनि निकै प्रभावकारी साबित भएको छ। 40 वर्षभन्दा बढी उमेरका लोग्ने मानिसलाई लाग्ने बिनाइन प्रोस्टेटिक हाइपरप्लासिया रोगमा पुरुष प्रजनन प्रणालीमा पाइने प्रोस्टेट ग्रन्थि अनावश्यक रूपमा बढ्ने गर्छ। यसका कारण पिसाब प्रक्रियामा अप्ठ्यारो हुने र युरिन इन्फेक्सनसम्म हुने गर्छ। सिस्नोले प्रोस्टेट ग्रन्थि बढ्नबाट रोकी यस्ता समस्याहरू समाधान गर्छ। गर्भावस्थामा सिस्नोको सेवनले धेरै रक्तस्राव हुन पाउँदैनन् र दुधको मात्रामा वृद्धि हुन्छ। मानिसमा मात्र नभएर गाई भैँसीमा पनि सिस्नोलाई सुकाएर खान दिँदा दुध धेरै दिने गरेको पाइएको छ। यसको साथै सिस्नो बाँझोपनको लागि पनि औषधि हो। हाइपरटेन्सन भनेको शरीरका धमनीहरूमा प्रेसर बढी हुनु हो। लामो समयसम्म उक्त रक्तचाप भएमा मुटु, मृगौला, मस्तिष्क आदिमा असर पर्ने गर्छ। यसले गर्दा stroke, heart attack, heart failure जस्ता गम्भीर समस्या देखा पर्ने गर्छन्। सिस्नोमा हुने क्वेरसेटिन नामक फ्लेभोनोइड्सले रक्तचापलाई कम गर्न र मुटुलाई स्वस्थ राख्न मद्दत गर्छ। सिस्नोमा अत्याधिक मात्रामा भिटामिन सी र आइरन पाइन्छ, जसले गर्दा शरीरमा रातो रक्तकोशिकाको उत्पादन बढाउने गर्छ। बढ्न साथ घाउ छिटो भर्ने र रक्त सञ्चालन पनि राम्रै हुने गर्छ। आइरनले शरीरमा हिमोग्लोबिनको मात्रा बढाउँछ र रगतमा अक्सिजनको सञ्चार पनि राम्रै हुन्छ, जसले गर्दा शरीरमा नयाँ ऊर्जा भर्ने काम गर्छ। त्यसैले सिस्नो रक्त अल्पता र थकानको लागि धेरै उपयोगी साबित भएको छ। सिस्नोमा फाइबरको मात्रा धेरै भएको हुँदा यो अपच, कब्जियत, झाडापखाला, पायल्स र आन्द्राको अल्सरको लागि धेरै प्रभावकारी छ। सिस्नोको डायुरेटिक क्षमताले गर्दा पिसाब नलीमा हुने पिसाब पोल्ने, पिसाब नखुल्ने जस्ता समस्याहरूबाट छुटकारा दिलाउँछ। सिस्नोको मेहन्दी बनाएर लगाएमा कपाल झर्ने, चाया पर्ने र एलोपेसिया जस्ता रोगहरूबाट मुक्ति पाइन्छ। श्वास प्रश्वासको समस्या, दम, रुगाखोकी जस्ता रोगको लागि पनि सिस्नो प्रभावकारी छ। वर्तमान अवस्थामा जङ्क फुड, प्याकेजका खानेकुरा, मसालेदार र रसायन जन्य खानेकुराले गर्दा बिग्रदै गएको मानिसको स्वास्थ्यलाई निको पार्ने सस्तो र भरपर्दो समाधान भनेको हप्तामा एक पटक सिस्नोको सेवन गर्नु हो। अस्पतालको पहुँचभन्दा टाढा रहेका र आर्थिक स्थिति कमजोर भएका मानिसका लागि त यो झनै स्वास्थ्य र धन दुवै जोगाउने दह्रो माध्यम बन्न सक्छ। यसलाई चिया, सुप र सागको रूपमा सजिलो बनाएर खान सकिन्छ। सिस्नो एउटा गुणकारी जडीबुटी भएकाले यसको संरक्षण, उत्पादन र बजार व्यवस्थापनमा अझै ध्यान दिनुपर्ने देखिएको छ।